घरै पछि पंडित पैदा भए, तर यथार्थ कुरो यसबाट निकालेर बताइदिने कम्ती नै मात्रै छ। हेर्नुहोस्, एकपल्टको कुरा हो, तपाईलाई भनौँ। यो गाउँमा एकजना मान्छेले बद्री लान भनेर सबै गाउँका मान्छेहरूको, जाने मान्छेहरूको नाम टिपेको रहेछ र गाडीमा अटाउने मान्छे उनले ठिक गरेछ। जाने दिन आयो, सबैजना चढे, तर एउटा सिटको मान्छे आएन। खोइ कहाँ गयो भन्दाखेरि त लु मलाई त जुठो पर्यो, मैले त तीर्थ जानु हुँदैन अरे, गइनँ है साथी हो भन्यो। अब त्यसलाई जुठो पर्यो भन्दैमा आफू पनि बस्ने कुरो आएन, ठिकै छ एउटा सिट खाली नै जाओस् जो भनेर हिँडे। अलिक तल आएपछि यस्तै बाटाको छेउको घर थियो, त्यो व्यवस्थापन गर्ने मान्छेले गाडी रोक्न लगाएर ए फलानु हेर हामी बद्री हिँडेका, फलानु पनि जान्छु भन्थ्यो र उसको सिट राखिदिएको थियो, जुठो पर्यो अरे एउटा सिट खाली छ, जान्छस् भने मौका यही हो है भनेपछि त्यो घरका बाबैले ए हो र भने थपक्क भित्र पसे, कमिज सुरुवाल लगाए, अस्कोट सस्कोट भिरे, अलिकति 5-10 हजार रुपियाँ यस्तो गोजीमा हाले, घरका सबैलाई भने ल है अब यस्तो मौका कहाँ पाउनु, म गएँ बद्री घुमेर आउँछु, 10-15 दिन त हो, हेरचाह गर्दै गर है सबैले, ल है म गएँ है भने। 15-20 मिनटमा त बाबै रेडी भयो, ओरिकन बद्री हिँडे। कसैले रोक्न छेक्न नजाऊ भन्न सकेन। गए बाबै ठिकै छ, बद्री घुमेर आए। त्यसको एक वर्षपछि एक दिन त्यही गाउँका सबै महिलाहरू, आमा दिदी बहिनीहरू भेला भएर महाकाल बाबाको दर्शन गरेर आउँ हौ, हामी पनि गाडी रिजर्भ गरेर जाउँ भनेर योजना बनाएछन्। यो घरकी आमैले पनि नाम लेखाइछन्, म पनि जान्छु है नाम लेखाइराख भनेर। जब महाकाल बाबा कहाँ जाने दिन आयो, गाडी लिएर घर अगाडि आइपुगे सबै चेलीबेटीहरू। अब जानु पर्यो भनेर आमै लुगा सुगा फेर्न ओर्न खोज्दा त बाबैले भने कहाँ हिँडेको भन्दा महाकाल बाबा जानुमा नाम लेखाएको थियो अस्ति, थाहा छैन? ए महाकाल बाबा जाने, जाऊ तिमी महाकाल बाबा जाऊ, तँ कहाँ जाने, तँ अर्को काल बाबा खोजेर जा, म पनि उहाँ आज मिटिङ छ त्यहाँ जान्छु। फलानु अफिस गयो, केटाकेटी स्कुल जाऊ, लगाइदेऊ घरमा ताला। महाकाल बाबा बेला न को बेला महाकाल बाबा। बाबै त बाफरे फायर भए बिचरा। आमैले केही भन्न सकिनन्। आमैले भनिन् अब के चाहिँ गर्नु, घरमा तालै लाग्न आँट्यो भने त अब महाकाल बाबा भनेर हुँदैन, जाओ सकियो तिमीहरू जाओ, अब मैले जान पाइनँ, कुनै दिन फेरि मौका गरौँला, अब जाउँला। बाबाले बोलाएपछि भनिन्। आमै आँखाभरि आँसु पारेर आँगनबाट थपक्क फर्किन्। त्यो दृश्य भगवानले हेरिराख्नु भएको रहेछ माथिबाट। अरे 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 अरे, एक वर्ष पहिलेको कुरा हो, यही घरको बुढो 10 देखि 15 मिनटभित्रमा तयार भएर बद्री घुमेर आयो, कसैले केही भनेन। तर आज यो घरकी आमैले महाकाल बाबा दर्शन गरेर आउँछु भन्दा घरमा राम्रै सङ्ग्रौलो उठाए बुढाले। लाखेस अब मैले जानेको छ, अलिकति भक्ति यिनलाई चाहिँदैन र, श्रीमान जातिले मात्रै पुण्य बटुल्ने हो र। अबदेखि यो श्रीमानका खुट्टामा सबै तीर्थको पुण्य राखिदिन्छु म। जो श्रीमतीले आफ्ना श्रीमानका गोडामा थपक्क छुन्छिन् अथवा ढोगिदिन्छिन्, बुढाले कहाँ कहाँ घुमेर कमाएको पुण्य जति थियो आदि उसलाई भाग लागिहाल्ने बनाइदिन्छ। त्यस्तो खालको नियम गरिदिनु भयो। तर यो कुरो बताइदिँदैनन् जोसुकैले। तपाईँ हामीले अर्काको खुट्टो बेकारमा के ढोग्नु, खुट्टो ढोगेर को ठुलो भएको छ पो भन्छन् त अहिले त पढे लेखेर। उनीहरूले खुट्टामा नै भोगेको कारण पनि हो। त्यसमा पनि आमा दिदी बहिनीहरूले त आफ्ना श्रीमानका गोडामा यदि ढोग्ने गरे भने बुढाले गरेको धर्म कर्म पुण्य शून्य अलिकति आफूलाई पनि भाग लाग्छ, नभए त पछि फुइया बुढो धेरै पुण्य कमाएर वैकुण्ठतिर जान्छ, पछि आफू जाने होला कतै जान पाइया छैन, घरमा आक्रा पाठा भन्दा भन्दै त्यत्तिकै लान्छ आफूलाई चियबलोकतिर। जो नारीले आफ्ना पतिलाई बेला बखतमा दिनै पछि त नभनौँ, यसो तीर्थ व्रतमा औँसी पूर्णिमामा खै यसो गोडो ढोगौँ भनेर ढोग्ने गरेको छ भने उसको श्रीमानले हमेसा नराम्रो नजर गर्दैन। कहिले काहीँ मन गयो कतै राम्री देखेर भने हट बिचरा बिहान बिहानै मलाई खुट्टो देख्छ त्यत्रो गर्छ, कहाँ हो मैले यस्तो गर्नु हुँदैन नि हौ, थत त्यस्तो सिधा मान्छेलाई मैले यस्तो विचार गरिदिएँ भने मलाई दैवले के भन्ला, त्यो आफसे आफ उसलाई सहानुभूति पलाउँछ। वास्तवमा कतिपय कुरा हाम्रा पूर्वजहरूले नियम सङ्गत गरेर राखिदिए, तर पछि हामी पढ्दै गयौँ, बढ्दै गयौँ, तर कता कता सड्दै गयौँ। घरै पछि पंडित पैदा भए, तर यथार्थ कुरो यसबाट निकालेर बताइदिने कम्ती नै मात्रै छ।